नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ। आज पनि हामी एकदमै रमाइलो कुराकानी गर्नका लागि हामी उपस्थित भइसकेका छौँ र विशेष गरी हामी एउटा एपिसोडमा उपस्थित भएका छौँ र आज धेरै समय पछाडि, एकदमै धेरै धेरै लामो समय पछाडि हामीले खोजिरहेको तिनै गायिका सँग आज भेट भएको छ र एकदमै धेरै खुसी पनि छु। यहाँले चिनिसक्नु भएको छ, धेरै दर्शकहरूको मन जित्नु भएको एउटा कोकिल आवाज भएकी सुन्दरी गायिका हुनुहुन्छ। त्यसै गरी म उहाँलाई नायिका पनि भन्न रुचाउँछु, मेलिना राई। र त्यसै गरी साथमा हुनुहुन्छ उहाँको आफ्नै बहिनी हुनुहुन्छ, उहाँ पनि एकदमै सुन्दरी हुनुहुन्छ, जुनु राई। उहाँसँग कुराकानी गर्न गइरहेको छु। मेलिना सिस, यहाँलाई स्वागत छ।
Thank you.
Junu, सन्चै हुनुहुन्छ?
Thank you.
एकदम धेरै। तपाईँ?
म पनि एकदमै ठिक छु। अनि जुनालाई
हजुर एकदम।
अलिकति सन्चो हुनुहुन्न कस्तो लाग्यो?
होइन, सन्चै हो।
किनभने अघिदेखि हाम्रो मेलिना सिस मुस्किराइरहनु भएको छ, हाम्रो जुना सिस अलिकति चाहिँ त्यस्तो फेस देखिरहेको छैन, सो त्यही भएर सोधेको।
मेरो चाहिँ अलवेज यस्तै हो कि म खासै स्माइलै गर्दिनँ, हाँस्न नि आउँदैन कि मलाई राम्ररी, त्यही भएर।
तर हाँस्दा त क्युट देखिनुहुन्छ।
मलाई चाहिँ कस्तो क्युट देख्दैन जस्तो लाग्छ कि, त्यही भएर म हाँस्दिनँ, खासै हाँस्दिनँ म।
ओके मेलिना सिस, आज विशेष एउटा भेट पनि भएको छ, जुन तपाईँको आवाजमा रहेको तिमीले बाटो फेऱ्यौ 1 करोड होइन अलिकति प्लस भएको छ। आफूलाई कसरी सम्झिनुहुन्छ यो क्षण, यो पलमा?
यो गीत चाहिँ एकदम हुन्छ नि मेरो लाइफमा चाहिँ जुन प्रकारले आयो होइन, त्यो हाम्रो दर्पणजीले चाहिँ मलाई जुन यो चान्स दिनुभयो यति राम्रो गीतलाई चाहिँ गाउने, सो उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु। र यो गीतबाट चाहिँ स्पेसली हुन्छ नि मेलिना राई भनेर चाहिँ हुन्छ नि फेससहित चिनिन सफल भएको जस्तो लाग्छ मलाई, किनभने त्योभन्दा अगाडि नै अरू थुप्रै गीतहरू पनि आइसकेको थियो, जस्तै नोभेम्बर रेनमा चाहिँ पलभरमै खुसी भन्ने गीत थियो होइन, र साथै नाइ नभन्नु ल 3बाट चाहिँ कम्मरमाथि पटुकी भन्ने यो दुईवटा गीत चाहिँ अलरेडी हिट भइसकेको थियो होइन, र साथै अरू पनि आधुनिक गीतहरू अलिअलि हिट भइसकेका थिए, तर पनि मेलिना राईले गाएको र मेलिना राई चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ दर्शक श्रोतालाई थाहा थिएन क्या। र जब मैले यो तिमीले बाटो फेऱ्यौ अरे गीत गाएँ, त्यसमा चाहिँ हामीले अलिकति लिपसिङ्क स्टुडियोको भिडियो गरेका छौँ, त्यसलाई नै चाहिँ अफिसियल भिडियो बनाएर युट्युबमा हालेका छौँ होइन। त्यसबाट चाहिँ मेलिना राई चाहिँ ऊ रहेछ होइन, यस्तो रहेछ भन्ने किसिमको चाहिँ दर्शक श्रोताले चिन्न पाउनुभयो। सो जे होस् यो गीत चाहिँ हुन्छ नि तिमीले बाटो फेऱ्यौ अरे भन्न साथ मेलिना राई भनेर जोडिएको चाहिँ छ जस्तो लाग्छ मलाई। सो एकदम खुसी लाग्छ।
स्पेसल त हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, जुन चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ दर्पण दाई, उहाँको लिरिक्स त्यसै गरी कम्पोज चाहिँ आदरणीय दाई टङ्क बुढाथोकीज्यू, उहाँको चाहिँ एउटा समग्र टिममा रहेको एकदमै मिठो गीत यहाँले गाउनुभएको थियो, जुन तिमीले बाटो फेऱ्यौ रे, धेरै दर्शकहरूको मन जित्न सफल पनि भएको छ। सो त्यही भएर पनि आज 1 करोड प्लस भइसकेको छ। यो समयमा हाम्रो जुनुलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम प्राउड एन्ड ह्याप्पी।
एकदमै धेरै खुसी हुनुहुन्छ। मेलिना दिदीलाई के भन्न चाहनुहुन्छ?
के भन्नु उहाँलाई, केही भन्नै पर्दैन मैले।
कङ्ग्रेचुलेसन भन्नुहुन्न?
सरी, एकैछिन ल। Oh my God. Congratulation त भइहाल्यो, त्यही कङ्ग्रेचुलेसन। मेरो घाँटी एकदम बस्यो, ओ my God, के भयो भयो अचानक।
धेरै यो गुलियो पिरोहरू खानुभयो होला।
हजुर, अचानक जस्तो भयो।
मेलिना सिस, एउटा मिठो जुन तिमीले बाटो फेऱ्यौ रे भन्ने गीत दुई लाइन गाएर सुनाइदिनुहोस् न।
एकदम कटकट गरेर मिलाइदिनु ल है। ओके। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। Thank you.
Thank you यति मिठो गीतको लागि। अनि हाम्रो जुनुबाट पनि आज एउटा मिठो गीत सुनाउन, यहाँ एकदमै मिठो गीत गाउनुहुन्छ, हामीले धेरै हजुरको इन्टरभ्यू पनि हेरेका छौँ है। आज एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। मनको हुन्न केही भर हैन र, मायामा हुन्न केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई जस्तो दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। Thank you.
Wow, thank you so much. दुवैजना दिदीबहिनीको आवाज एकदमै मिठो छ होइन। हुन त यो एउटा हुन्छ नि राईहरूमा एउटा यस्तो मिठो एउटा जादु छ है, सबैको दर्शकहरूको मनै लोभ्याउने खालको एउटा मिठो आवाज छ। आज दुवैजना वान पिस लाएर आउनुभएको छ। म त वान पिसै भन्छ होला, यसले के भन्छ?
Slide jumpsuit.
Jumpsuit
Okay, jumpsuit दुवैजनाले एउटै खालको गर्नुभएको छ, ड्रेसअप गर्नुभएको छ। धेरै फेसनमा अलिकति सोखिन चाहिँ को हुनुहुन्छ नि? हाम्रो जुनुजी हुनुहुन्छ कि हाम्रो मेलिना सिस हुनुहुन्छ?
मै होला अलिकति।
त्यही त है, अलिकति दिदीको आज अलिकति सिम्पल सिम्पल पनि देखिरहेको छ। अनि मेकअप पनि कस्तो राम्रो, आज दुवैजना क्युट भएर आउनुभएको छ। आफै गर्नुहुन्छ कि पार्लरमा गर्नुहुन्छ?
आफै।
आफै गर्नुहुन्छ
हजुर आफै, उसले उसको आफै गर्छ, मैले मेरो आफै।
भनेपछि आफै आफै गर्नुहुन्छ। पार्लर सिक्नु भएको त होइन?
नो, यस्तो हल्का युट्युबतिर
एकदमै राम्रो मेकअप।
युट्युब ट्युटोरियलहरू हेर्दै।
आउँछ नि अहिले त एकदम ट्युटोरियलहरू खुब देख्न पाइन्छ नि त अहिले त होइन। सो त्यही हेर्दै अलिअलि सिक्दै होइन हल्का।
भने पछाडि यहाँले पार्लर सिक्नु भएको न युट्युबमा हेर्नुहुन्छ, सो त्यसरी नै मेकअप गर्नुहुन्छ।
हजुर
हाम्रो जुनु सिसलाई मेलिना सिसले चाहिँ कस्तो ड्रेसअप गर्दा चाहिँ एकदमै राम्रो लाग्छ क्या?
मलाई चाहिँ यस्तै, मैले चाहिँ उसलाई अब पहिल्यैदेखि अब यस्तो प्रोग्रामहरूतिर पनि उसले चाहिँ गाउनहरू लगाउँथ्यो होइन, अनि मैले चाहिँ यस्तै टाइपको ड्रेसअपहरू, जेन्टल देख्ने ड्रेसअपहरू गर न भनेर भन्थेँ कि, अनि चाहिँ यस्तै नै मनपर्छ, अहिले लगाइरहेको टाइपकै मनपर्छ मलाई चाहिँ।
भनेपछि ड्रेसअपमा पनि मेलिना दिदीलाई तपाईँ भन्नुहुन्छ यस्तो खालको ड्रेसअप लाउनुहोस् भनेर।
उसले पनि मलाई भनेर हुन्छ, मैले नि उसलाई भनेर हुन्छु।
मेलिना सिसको सबैभन्दा धेरै मनपर्ने बानी चाहिँ के लाग्छ?
बानी एकदम अब अरूलाई एकदम माया गर्ने टाइपको, मलाई त स्पेसली एकदम माया गर्नुहुन्छ होइन, अनि प्लस मैले भनेको चाहिँ सबै कुरा गरिदिनुहुन्छ, किनभने म जिद्दी छु रे अहिले भन्छ त्यो। मलाई चाहिँ मैले जे भने त्यो चाहिन्छ होइन, फेरि उहाँहरूले मलाई गरिदिनु पनि हुन्छ क्या, त्यही हो, एकदम लभ।
सबैभन्दा अलिकति मन नपर्ने बानी चाहिँ?
एकदमै चाँडो रिसाउने, झट्ट रिसाउने टाइपको ह्याबिट छ, त्यही हो।
अनि रिसाउनु भयो भने तपाईँ फकाउनुहुन्छ होला नि त।
नाइ म त फकाउँदिनँ, मलाई फकाउनै आउँदैन रिसाएको मान्छेलाई, म त चुप लागेर बसिदिन्छु।
फकाउनुहुन्न। मेलिना सिसलाई सेम क्वेसन,
हजुर। कस्तो क्वेसन? सेम
उहाँलाई चाहिँ उहाँ जुनुको मन नपर्ने बानी?
मन नपर्ने। त्यही हो, उसले अघि भनिसक्यो जिद्दी छ होइन, उसलाई यो चिज चाहियो भनेपछि चाहियो चाहियो होइन, उसलाई हुँदै हुँदैन, सम्झाउँदाखेरि पनि ऊ मान्दैन क्या, उसलाई चाहियो चाहियो, उसलाई त्यो ड्रेस चाहियो भने चाहियो, त्यो फोन चाहियो भने चाहियो होइन, जे एउटा जे हुन्छ नि मनपर्ने चिज उसलाई चाहियो भने चाहियो चाहियो, अनि दिनै पर्ने हुन्छ क्या। त्यो बानी नराम्रो छ। र राम्रो बानी भनेको फ्रेन्डली, एकदम मिल्छ मसँग, र विशेष गरी अलिक धेरै बोल्दैन होइन, मान्छेको अगाडि धेरै बोल्दैन, त्यो बानी पनि राम्रै लाग्छ मलाई, किनभने धेरै बोल्नु पनि त्यति राम्रो होस् लाग्दैन, तर म चाहिँ एकदम बेसी बोलेर हुन्छु होइन। त्यही हो, त्यही दुईवटा बानी मनपर्छ।
मेलिना सिस एकदमै धेरै व्यस्त हुनुहुन्छ, सम्भवतः पूर्वको प्रोग्राम पनि भर्खर सकेर आउनुभयो होइन, रेकर्डिङको क्रम पनि चलिरहेछ। कतिको व्यस्त हुनुहुन्छ? व्यस्त त एकदमै धेरै व्यस्त हुनुहुन्छ होला होइन?
तपाईँले हुन्छ नि, तपाईँले क्वेसनमै उत्तर पनि दिइसक्नुभयो। सो जस गरिरहेको छु अब, त्यही हो, पूर्वतिर कहिले पश्चिम होइन, पश्चिमभन्दा बेसी पूर्वमा प्रोग्राम परिरहेको हुन्छ, अनि प्रोग्राम्समा दौडियो, अनि त्यहाँबाट काठमाडौँमा छु भने रेकर्डिङमा दौडियो होइन, काठमाडौँमा छुइनँ भने अभियसली प्रोग्राममा गएको हुन्छु। त्यही दुइटा त्यस्तै हो, दिनचर्या त्यसरी बितिरहेछ।
त्यसरी नै बितिरहेछ। धेरै दर्शकहरूले चाहिँ एउटा के पनि सोधिरहनु भएको कुरा क्वेसनहरू होइन, मेलिना सिसले म्युजिक भिडियो, हुन त अब लिपसिङमा त हजुरको म्युजिक भिडियो धेरै नै आउँछ, तर म्युजिक भिडियोमा फाइट खेल्दा चाहिँ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ उहाँहरूले एउटा खोजिरहनु भएको छ, उहाँहरूले त्यो भन्नुहुन्छ। तर त्यसरी म्युजिक भिडियोमै चाहिँ आउनुहुन्न, आफूले मन नपरे हो कि टाइम नभएको हो?
फर्स्ट अफ अल त मलाई अब विशेष गरी सिङ्गिङ मात्रै होस् लाग्छ मेरो होइन, मलाई एक्टिङको त्यति ज्ञान छैन र मलाई इन्ट्रेस्ट पनि त्यस्तो धेरै त छैन, तर अहिले मेरो आफ्नै युट्युब च्यानल छ, अफिसियल युट्युब च्यानल, त्यसमा चाहिँ मैले एक दुईवटा गीतमा चाहिँ थोरै क्यामरासँग प्ले गरेर चाहिँ विदाउट मोडल भनौँ न, आफ्नो मेल मोडल बिना आफै क्यामरासँग प्ले गरेर चाहिँ अलिकति एक्टिङ गर्ने कोसिस चाहिँ गरेको छु एक दुईवटामा, त्यो चाहिँ छ। तर अब नेक्स्ट डान्सिङ बिटको गीतहरूमा पनि मैले ट्राई गर्नेवाला चाहिँ छु,
अबको आगामी दिनहरूमा हामी म्युजिक भिडियोमा पनि देख्न सक्छौँ मेलिना राईलाई।
जे होस् कोसिस गर्छु।
अनि जुनु, यहाँको के छ, आवाज एकदमै मिठो छ, गीत रेकर्डिङको क्रम कस्तो चलिरहेछ, लाइफमा के बन्ने इच्छा छ?
त्यही सिङ्गरै हो मेरो पनि, मेरो फिल्डै यही हो मैले चुज गरेको। अनि अब स्टार्ट गर्दैछु, भर्खर बिगिनिङै हो, बिगिनिङ फेजमै हो भनौँ न। एक दुईवटा सङ रेकर्ड भयो, युट्युबमा नि आएको छ होइन, त्यति नै हो अहिले चाहिँ।
हामी अल the best भन्न चाहन्छौँ होइन। जति मेलिना सिस अहिले धेरै दर्शकहरूको मनमा बस्न सफल हुनुभएको छ, त्यति नै तपाईँ पनि धेरै दर्शकहरूको मन जित्नुहोला। हजुरको आवाजमा रेकर्ड भएको गीतहरू हामी चाँडै नै बजारमा सुन्न पाऊँ होइन। र हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई मन पराउनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो आदरणीय दर्शकवृन्दहरू होइन, श्रोतावृन्दहरू, उहाँहरू जहिले पनि मेरो लागि भगवान् हुनुहुन्छ। उहाँहरूको मायाले गर्दाखेरि नै आज म जुन स्टेजमा आइपुगेको छु, यो सबैको श्रेय उहाँहरूलाई नै दिन चाहन्छु होइन। यस्तै माया अब मेरो बहिनी पनि आउँदैछ बिस्तारै, अब स्टार्ट गरिरहेछ, उसलाई पनि उसको मिस्टेक्स विकनेस के के हुन्छ सजेसन दिनु होला होइन। सो उसलाई पनि आशीर्वाद दिनु होला, यही भन्न चाहन्छु। Thank you.
त्यही हो, दिदीलाई पनि सपोर्ट, दिदीलाई अब कति सपोर्ट गरिरहनु भएको छ अहिले होइन, त्यसरी नै पछिसम्म पनि सपोर्ट गर्नु होला होइन। अनि प्लस म पनि आउँदैछु, मलाई पनि सपोर्ट गरिदिनु होला, त्यही नै हो।
Thank you so much, यति धेरै व्यस्तताको बावजुद थोरै समय उपलब्ध गराइदिनु भएकोमा।
Thank you यहाँलाई पनि।
Thank you.